को घटनालाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतङ्कवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खजना सम्बन्धीको कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर कार्यालय काठमाडौँमा जाहेरी दिएका हुन्। हालैको जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख गरिएको छ। उनीहरूले कलाकारहरू सञ्जोग कोइराला, निश्चल बस्नेत, रासपा नेत्री ज्वाला सङ्ग्रौला, तनुजा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य न्यौपाने, प्रदीप गेवाली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेनजी अगुवा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपकजङ अधिकारी, ओजस्वी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन राज भण्डारी, राजकुमार खड्कामाथि कारबाही माग गर्दै किटानी जाहेरी दिएका हुन्। जाहेरीवालाले प्रमाणका रूपमा आरोपीले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाएको भन्दै विभिन्न माध्यमबाट सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणको रूपमा प्रहरीमा पेश गरेका छन्।